माननीय सभामुख महोदय, आज हामी यो देशैभरि भइरहेको यो प्राकृतिक प्रकोप लगायत अहिले रसुवा जिल्लाको भोटेहोटीमा भएको ठुलो क्षतिप्रतिमा हार्दिक संवेदना प्रकट गर्दछु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि प्रकट गर्दछु र देशैभरिका आम नागरिकलाई अहिले वर्षा आयामको यो प्राकृतिक प्रकोपबाट सजग रहनमा हार्दिक अपिल पनि गर्दछु। सर्वप्रथम त आज हामी आम सञ्चार कर्णालीको आम सञ्चार तथा सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफलमा छौँ र सैद्धान्तिक छलफलमा यो विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक हो। अहिले विश्व ग्लोबलाइजेसनलाई हामीले एउटा ठाउँ अथवा सानो ठाउँबाट सबै विश्वलाई एउटा जजमेन्ट गर्न सक्ने अथवा सकारात्मक नकारात्मक कुराहरू यसबाट नै हामीले धेरै कुराको ज्ञान लगिराख्ने र त्योबाट हामीले थुप्रै विषयवस्तुमा आफ्नो दक्षतालाई प्रस्फुटन गर्ने असाध्यै महत्त्वपूर्ण विधेयक हो। र अहिले यो विधेयकमा उद्देश्य, कारण, आर्थिक टिप्पणी, व्याख्यात्मक टिप्पणी 59वटा रहेका छन् र प्रत्यायोजितमा 12वटा दफाहरू रहेका छन्, परिच्छेद 10वटा रहेका छन्। र यो विधेयक सरकारले एउटा कर्णालीमा अहिले हामी साझा अधिकार र एकल अधिकारका कुरा गरिरहँदा कर्णाली सरकारले अथवा प्रदेश सरकारले पाएको अधिकारमा रहेर सञ्चार, यो आम सञ्चारलाई कसरी अगाडि बढाउने र त्यसको उसको काम गर्ने कुरालाई हामीले कसरी नियमन गर्ने जस्ता विषयहरूलाई महत्त्वपूर्ण राखेर नै ल्याएको मैले महसुस गरेको छु र यो आवश्यक पनि छ। थुप्रै खालका अहिले हामीले विभिन्न माध्यमबाट पनि देखिराखेका छौँ। एउटा व्यापार अथवा बिजनेसको रूपमा आफूलाई थुप्रै खालका भ्युजमा ल्याउने तरिकाले पनि यिनी सञ्चार माध्यमहरू चलिराखेका छन्। कर्णाली सरकारले त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि यो खालको विधेयक आएको छ र यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्छ। कर्णाली सरकार मात्रै नभएर आम विश्वसँग, विश्व ग्लोबलाइजसँग कर्णालीका आम नागरिकहरूले कसरी त्योसँग कनेक्टिभिटी अथवा कसँग सम्बन्ध कसरी जोड्ने र आफ्ना वास्तविक कर्णालीको अवस्थाको विषयमा कसरी आम सञ्चारको माध्यमबाट अगाडि बढाउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषय हो। यो भित्र थुप्रै खालका विषयवस्तुहरू कसरी अब यो प्रतिष्ठानका विषयमा पनि कर्णालीमा प्रतिष्ठानै प्रतिष्ठान अहिलेको पछिल्लो चरणमा सरकारले धेरै प्रतिष्ठान नै प्रतिष्ठान स्थापना गर्ने खालको जो यो के यसलाई कसरी बुझ्न सकिन्छ। प्रतिष्ठान अब थुप्रै खालको यतिखेर पनि थुप्रै खालका प्रतिष्ठान आए, प्रतिष्ठान पनि कसरी अगाडि बढाउने, कुन प्रतिष्ठानलाई प्राथमिकता दिने, प्रतिष्ठानमा पनि कसैलाई कार्यकारिणी अधिकार एकातिर दिइराखेको छ भने कसैलाई त्यसैलाई पनि साँघुरो बनाएर दिएको कुरालाई एकदम हामीले जजमेन्ट गर्नुपर्नेछ र थुप्रै खालका कुरा यहाँ अगाडि पनि आए। यसमा हामीले त्यो यो विधेयकमा अहिले जो आम सञ्चार र सूचना तथा प्रविधि यो विधेयकमा त सबै कुरामा तोके बमोजिम, कानुनहरू पनि सबै तोके बमोजिम, कहाँ तोके बमोजिम हो? यो तोके बमोजिम मात्रै भन्ने हो भनेपछि अब हामीले कानुन बनाएका नवीकरणमा पनि तोके बमोजिम छ, अर्कोमा पनि तोके बमोजिम, समितिमा पनि तोके बमोजिम, एकजना महिला चाहिँ तोके बमोजिम। अब यस्ता खालका विषयले अब यसलाई कसरी हामी पुरस्कृत गर्न सक्छौँ? र यो आम सञ्चार भनेको असाध्यै महत्त्वपूर्ण विषय हो। यो महत्त्वपूर्ण विषयलाई कसरी लग्न सक्छौँ भन्ने हो। मेरो धेरै यसमा थुप्रै खालका कुरा आएका छन्, थुप्रै खालका विरोधाभासपूर्ण कुराहरू पनि यहाँ छन्। अब योभन्दा अगाडि मात्रै प्रज्ञा प्रतिष्ठान स्थापना भन्ने एउटा प्रतिष्ठानले हामीले भर्खरै पास गरेका छौँ। अहिले सञ्चार भन्ने छ, अस्ति थुप्रै खालका विधेयकहरू पास गर्दै गर्दा यो तोके बमोजिम भन्ने सरकारबाट धेरै आएको छ। यो तोके बमोजिमलाई कम्तीमा हामीले योबाट यतिसम्म भन्न सकेपछि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। मैले खासै अरू कुरा भन्दा पनि यो सञ्चार, आम सञ्चार र सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि कम्तीमा सूचना दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदेशभरि कस्तो खालले अहिले चलिराखेको छ त? हामी डिजिटल कर्णालीको कुरा गरिराखेका छौँ। मेरो रुकुम पश्चिम अहिले साबिक कोरजारी मैले भन्छु अहिले पनि अपल्लो मनाङ नै हो।
अहिले पनि त्यहाँ कहिले एनसेलबाट हामीले फोन गर्दा पनि जहाँ टावर आउँछ त्यो टावर हुने ठाउँमा दौडेर फोन गर्ने अवस्थामा अब यो आम सञ्चारको विधेयकले अब इन्टरनेटको सुविधा, दूरसञ्चारको सुविधालाई कहाँसम्म यसले कर्णालीमा कसरी अगाडि बढाइराखेको छ। सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ दूरसञ्चारकै कुरालाई चाहिँ हामीले विस्तार कसरी गर्न सकिन्छ भन्ने कुरा छ। एउटा डिजिटल पहुँचमा हाम्रो कर्णाली सरकार कसरी गइरहेको छ, आम नागरिक डिजिटल कर्णालीमा छ कि छैन, डिजिटल कर्णालीको विषयमा थुप्रै खालका हामीले यो हाम्रो कार्यकालभरि डिजिटलकै कुरा गरिराखेका छौँ। यसो अहिले भर्खरै पनि बजेट पास गऱ्यौँ। बजेट पास गर्दै गर्दा डिजिटल कर्णाली भन्ने माथि हामीले कस्तो खालको गरेका छौँ र आज यो विधेयक कसरी पास गर्दैछौँ भन्ने कुरा पनि यहाँ जोडिराखेको छ। अर्को छ साइबर। साइबर सबैभन्दा महत्त्वपूर्ण विषय, हामी पनि कहीँ न कहीँ साइबरबाट प्रभावित छौँ। साइबर सुरक्षाको कुरा हामीले यसमाथि चाहिँ राखेकै छैनौँ। साइबर सुरक्षालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। त्यस्तै गरेर स्थानीय सूचना र प्रविधिमा हामी कति नजिक छौँ त अहिले पनि थुप्रै खालका स्थानीय सरकार र कर्णाली सरकारको अब आन्तरिक मामिला मन्त्रालयका विषयमा पनि यही विषयमा पनि भर्खरै हामीले गऱ्यौँ। अब इन्टरनेटको कनेक्सन नभएकै कारण धेरै पालिकाहरूले अहिले बजेटबाट पनि अब त्यो विधिभित्र पस्न नसक्दाखेरि थुप्रै पालिकाहरू अथवा वडाहरू हामीले सशस्त्रको अनुदान होस् अथवा उनीहरूले पनि सम्पूर्णको अनुदान समेत पनि हामीले प्राप्त गर्न नसकेको अवस्थामा कर्णालीलाई यो आम सञ्चारले कसरी अगाडि बढाइराखेको छ भन्ने कुरा मैले यहाँ राख्न सक्छु। र विशेष त यो अहिले चाहिँ आएको छ, आउँदा पनि थुप्रै खालका कुराहरू विरोधाभासपूर्ण तरिकाले अहिले आएका प्रतिष्ठानहरूमा हेर्दै जाने हो भने यसको निर्णायक तहबाट नै धेरै कुरा आइसकेको छ र धेरै विरोधाभासपूर्ण तिन दुईटालाई नै यो दुईटालाई ट्याली गरी नै हेर्ने हो भने पनि धेरै विरोधाभासपूर्ण कुराहरू छन्। त्यो कुरालाई अब हामी संशोधन मार्फत कसरी लिन सक्छौँ भन्ने कुरा नै हो। संशोधन गरेर यसलाई राम्रो बनाएर अगाडि बढाउँदा आम सञ्चार अहिले विश्व जगतलाई नै हामीले हेर्ने हो भने चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
सकौँ मान्य सदस्य।
यसको बिचमा थुप्रै खालका कुराहरू पनि उठे। अब प्रदेश मामिला समितिमा पनि त्यस्ता खालका काम गर्ने क्रममा धेरै कुराहरू तलमाथि हुन सक्छन् काम गर्ने कुरामा, त्यसलाई मैले यहाँ सभामा उठेका कुराहरूलाई समिति मार्फत सहज रूपले स्वीकारेर अब त्यसलाई व्यवस्थित रूपले समितिलाई अगाडि बढाउने खालको एउटा वातावरण तयार गर्ने खालको कुरा राख्न चाहन्छु। र आज यो आम सञ्चारको जो विधेयक टेबल भएको छ यो असाध्यै महत्त्वपूर्ण विधेयक हो। अहिले हामी विश्वमा नै टेक्नोलोजीको विषयमा गरिराख्यौँ र कर्णालीले पनि एउटा डिजिटल कर्णालीको विषयमा एउटा यो कार्यक्रम नै ल्याएको भए हुनाले यसको विषयमा हामीले महत्त्वपूर्ण रूपले भूमिका खेल्ने यो विधेयकलाई चाहिँ सहजताका साथ अगाडि बढाउने खालको कुराहरू पनि राख्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
सकौँ मान्य सदस्य।
हस्, धन्यवाद।